कुरामा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द न्यौपाने। कार्यक्रम आजका कुरामा हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रम विशेषमा हामी नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष बबिता पाण्डेज्यूलाई स्वागत गर्दैछौँ। कार्यक्रममा उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
सर्वप्रथम यहाँलाई हार्दिक बधाई छ। यो लम्कीको पुण्यभूमिमा लम्कीबाट नेतृत्व गर्दै, लम्की जेसिसको नेतृत्व गर्दै नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्षमा निर्वाचित हुनुभएको छ।
धन्यवाद। तपाईँ लगायत तपाईँको हाम्रो सामुदायिक रेडियो पश्चिम आवाज परिवारलाई हृदयदेखि धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु।
यहाँले लम्कीका विभिन्न सामाजिक सङ्घ संस्थाको नेतृत्व गर्नुभयो। सामुदायिक रेडियो पश्चिम आवाजको सञ्चालक सदस्य, लम्की जेसिस सन् 2020 को अध्यक्ष हुँदै अहिले राष्ट्रिय उपाध्यक्षमा यात्रा गरिरहँदाखेरि कस्तो महसुस भइरहेको छ?
नेतृत्व भन्ने कुरा सजिलै पाउने चिज होइन। यसको लागि हामीले धेरै कुराको सङ्घर्ष गर्न जरुरी पनि छ। म आफै निरन्तर 2 दशकदेखि चाहिँ सामाजिक फिल्डमा छु र नेतृत्व गर्दै गर्दा, अगाडि जाँदै गर्दा स्ट्रगल त गर्न नै पर्छ, सङ्घर्ष गर्नै पर्छ। हरेक चिज सजिलै पाउँदैन। दुःख र स्ट्रगल र सङ्घर्षले पाएको चिजले नै मान्छेले सफलता प्राप्त गर्छ। यो मेरो पहिलो खुट्किला पनि हो। धन्यवाद।
सुरुमा व्यावसायिक यात्रामा हुनुहुन्थ्यो यहाँ।
हजुर।
कपडा व्यवसाय हुनुहुन्थ्यो, हुँदाहुँदै सङ्घर्ष गर्दा गर्दै अहिले सामाजिक सङ्घ संस्थाको नेतृत्व गरिरहँदाखेरि कतिको अप्ठ्यारो, सहज महसुस भएको छ?
यो कुरालाई मैले अप्ठ्यारो रूपमा कहिले पनि स्वीकार गरिनँ। मेरो जीवनमा जति स्ट्रगल गरेँ मैले, जति अप्ठ्यारो परिस्थितिहरू आयो, त्यो कुरालाई पोजिटिभ रूपमा लिने गरेर मेरो सिकाइलाई निरन्तरता दिँदै गएँ। मेरो व्यवसाय सँगसँगै आफ्नो स्थानीय तहमा जुन व्यवसायसँग जोडिएको थिएँ र मेरो एउटा पारिवारिक जिम्मेवारी र केही आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने भएर म काठमाडौँको बसाइलाई सारेँ र मेरो कर्मथलो काठमाडौँ भए पनि मेरो जन्मथलो सुदूरपश्चिम हो र म हरेक क्षेत्रमा आफ्नो स्थानीय तहसँग जोडिँदै आएको छु। एउटा व्यावसायिक रूपले होस्, एउटा सामाजिक रूपले होस्, म जोडिँदै आएको छु। अप्ठ्यारो छैन, यो अप्ठ्यारो केही कुरा पनि छैन। हामीले एउटा इच्छा शक्ति लिएर अगाडि बढ्यौँ भने हरेक कुरा सहजै पार गर्न सक्छौँ भन्ने कुरा म आफै पनि एउटा उदाहरणको पात्र हुँ। समय भन्ने कुरा आफ्नो हातमा हुन्छ। हामीले हाम्रो जीवनलाई कस्तो बनाउने, समय चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने, त्यो म आफैले पनि एक खालको समय म्यानेज गरेर सामाजिक काम सँगसँगै व्यावसायिक कामलाई अगाडि लिनुपर्छ भनेर अगाडि बढेको छु। र अहिले स्थानीय क्षेत्रबाट काठमाडौँमा गइरहँदा मैले 3वटा व्यवसाय सुरु गरेको छु। र हाम्रो यो सामुदायिक रेडियो पश्चिम आवाजबाट म यहाँ सम्पूर्णलाई के भन्न चाहन्छु भने, अर्को कुरा, तपाईँहरू व्यावसायिक रूपले जोडिन चाहनुहुन्छ भने हाम्रो क्विक सेवा प्राइभेट लिमिटेड भन्ने एउटा हामीले कम्पनी चाहिँ स्थापना गरेका छौँ काठमाडौँमा यो 5 वर्षको होमवर्कमा। त्यसले चाहिँ हामीले मेन्टेनेन्सको कामहरू गर्छौँ। हामीसँग 80-90वटा सर्भिसहरू छ। तपाईँहरूका अहिले हाम्रो सर्भिस काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाहरूमा हामीले दिइरहेका छौँ र पछि हामीले नेपालको 77वटै जिल्लामा चाहिँ यो सर्भिसलाई चाहिँ पुगाउने प्रयासमा पनि छौँ। र यसले चाहिँ हामीले प्लम्बिङ, कार्पेटिङ, इलेक्ट्रिकलको जस्तै युवाहरूलाई उद्यमशीलतामा जोड्ने, यो रेडियो सुनिरहनुहुने र यो भिडियो हेरिरहनुहुने सम्पूर्ण युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु, तपाईँहरू एउटा व्यावसायिक रूपमा जोडिन चाहनुहुन्छ, एउटा आफूलाई उद्यमशीलता सँगसँगै आफ्नो क्षमतालाई अगाडि बढाएर आफू चाहिँ एउटा सम्पन्न व्यवसायी बन्न चाहनुहुन्छ भने जोडिन हुन अनुरोध पनि गर्दछु। र हामीले प्लम्बिङ, कार्पेटिङ, इलेक्ट्रिकलको ट्रेनिङहरू दिएर उहाँहरूलाई, युवाहरूलाई अहिले पनि हामीले हाम्रो क्विक सेवा प्राइभेट लिमिटेड मार्फत 20-25 जनालाई चाहिँ रोजगारी दिएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा, हाम्रो क्विक सेवा सँगसँगै हाम्रो इनोभेसन इन्स्टिच्युट अफ टेक्नोलोजी छ। यसले चाहिँ हामीले मोबाइल रिपेयरिङ सम्बन्धी बेसिक कोर्स, एडभान्स र चिप लेभलको ट्रेनिङ दिँदै आइरहेका पनि छौँ। हाम्रो मोबाइलको व्यवसाय गर्ने यो देशैभरिमा जुन एउटा अहिले पछिल्लो समयमा प्रविधि र यो इलेक्ट्रोनिक्स चिजहरू चाहिँ अगाडि भएको कारणले गर्दा सम्पूर्णको घरमा स्मार्ट मोबाइलहरू प्राय युजरहरू धेरै हुनुहुन्छ र यो टेक्निकल कुरालाई अगाडि लगे सँगसँगै हामीले व्यावसायिक रूपमा चाहिँ इनोभेसन इन्स्टिच्युट अफ टेक्नोलोजी सञ्चालन गर्दै आएको छौँ। यसले चाहिँ हामीले प्लम्बिङ, कार्पेटिङ, इलेक्ट्रिकल त सँगसँगै छ र त्यो सँगसँगै हामीले मोबाइल रिपेयरिङ सम्बन्धी पनि तालिम ल्याएका छौँ। यहाँहरू दक्ष र अनुभवी टेक्निसियन बन्न चाहनुहुन्छ र व्यवसायलाई जोडेर आफ्नो क्षेत्रमा चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरूलाई जोडिन अनुरोध गर्दछु। र नेपाल जेसिस मार्फत यहाँहरू नेपाल जेसिस मार्फत सिफारिस भएर आउनुहुन्छ भने पनि हामीले एकदमै न्यूनतम बजेटमा चाहिँ यहाँहरूलाई ट्रेनिङ सिकाएर दक्ष बनाएर यहाँहरूको क्षेत्रमा, यहाँहरूको जिल्लामा, नगरमा यहाँहरूलाई दक्ष चाहिँ टेक्निसियन सँगसँगै यहाँहरूलाई व्यावहारिक रूपमा जोड्न पनि मैले चाहेको छु। र नेपाल जेसिसमा आउँदै गर्दा दुई चारवटा मैले एउटा प्लानै लिएर अगाडि बढेको थिएँ र मैले ककसमा बोलेको पनि थिएँ। मैले अहिले सुदूरपश्चिममा आउँदै गर्दा जुन कुरा मैले अहिले सामुदायिक रेडियो मार्फत जोड्ने अवसर पाएँ र सम्पूर्णलाई यो कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
व्यावसायिक सफलताको धेरै धेरै शुभकामना पनि छ। यहाँले व्यावसायिक सँगसँगै सामाजिक सङ्घ संस्थाको नेतृत्व गरिरहँदाखेरि जुन एउटा लम्की जेसिसको नेतृत्व गरेर अहिले राष्ट्रिय उपाध्यक्ष हुनुभएको छ, देशभर थुप्रै एरिया बी, सी, डी, ए गरेर थुप्रै शाखाहरू छन्। ती शाखाहरूमा रहेका जेसिज मनहरूको नेतृत्व विकास, क्षमता विकासको लागि के कस्ता कार्यक्रमको लागि योजना बनाउनु भएको छ अहिले राष्ट्रिय उपाध्यक्ष भइरहँदाखेरि?
धन्यवाद प्रश्नको लागि। जुन मैले लम्की जेसिसमा 2016मा लम्की लेडी जेसिसमा प्रवेश गरेको थिएँ र मेरो पहिलो महाधिवेशन काठमाडौँको भूतखेलमा भएको थियो। त्यो महाधिवेशनमा सहभागी हुने अवसर पाएँ र म त्यतिखेर लम्की लेडी जेसिसको मेम्बर थिएँ। एज अ म मेम्बर हुँदै गर्दा मैले जुन भूतखेलको महाधिवेशनमा सहभागी भएँ, त्यो विशाल एउटा जनसागर सभा देशभरिका युवाहरूको माझमा जब म पुगेँ, त्यसपछि मैले पनि आफूसँग भएको क्षमतालाई एउटा लिडरसिप गरेर मेन्टेन गरेर अगाडि जानुपर्छ भनेर 2017मा म लम्की जेसिसमा प्रवेश गरेँ। लम्की जेसिसमा प्रवेश गर्दै गर्दा यतिखेर म लम्की लेडी जेसिस वर्ष 2016का अध्यक्ष आदरणीय दिदी निर्मला सिंह राठौर र लम्की जेसिसका वर्ष 2016का अध्यक्ष आदरणीय दाई भुवन सिंह बास्तोलालाई सम्झन चाहन्छु र सँगसँगै हाम्रो लम्की जेसिसका संस्थापक अध्यक्ष हाम्रो हेमन्त कुमार बस्नेत दाईलाई सम्झन चाहन्छु। उहाँहरूले नै मलाई गाइड गरेर लम्की जेसिसको वर्ष 2017को चाहिँ म उपाध्यक्ष भएको थिएँ र सँगसँगै मैले मास्टर टट गर्ने अवसर पाएको थिएँ, जुन नेपाल जेसिसले पहिलोचोटि नेपालमा मास्टर टट ल्याएको थिएँ। त्यो कार्यक्रम, त्यो टटमा म सहभागी हुँदै गर्दा मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ र त्यसपछि मैले वर्ष 2020मा शाखा अध्यक्ष हुँदै गर्दा जुन खालको एक्टिभिटीहरू मैले गरेँ, तपाईँहरूले देखेकै कुरा हो। र युवाहरूसँग जति पनि क्षमता छ, जेसिसले व्यक्तित्वको विकास गर्दै संस्थासँग जुन जोडिएर हरेक खालका हामीले एक्टिभिटीहरू गर्छौँ। हाम्रो जेसिस भनेको ट्रेनिङलाई चाहिँ फोकस गर्छौँ हामीले। ट्रेनिङको माध्यमबाट
ट्रेनिङ इन्स्टिच्युट पनि भनेर चिनिन्छ।
ट्रेनिङ इन्स्टिच्युट भनेर चिनिन्छ, ट्रेनिङ विद्यालय भनेर पनि चिनिन्छ। यहाँ हजारौँ युवाहरू, लाखौँ युवाहरू जोडिनु भएको छ र उहाँसँग क्षमता छ, नभएको कुरा होइन, क्षमता अथाह हुन्छ, तर कुन तरिकाबाट लिने, कुन माध्यमबाट लिने, कुन विधि विधानको कुराहरू आउँछ। विधिको शासन, बन्धुत्वको भावना, नेपाल जेसिसको आस्था पाठ नै परिपूरक छ। नेपाल जेसिसको आस्था पाठ जसले एक एक शब्दहरू पढ्नु भएको छ, उहाँहरू जेसिसभन्दा बाहिर जानुहुन्न, उहाँहरू सिस्टमभन्दा बाहिर जानुहुन्न। र यो जुन ट्रेनिङको माध्यमबाट युवाहरूलाई व्यक्तित्वको विकास गर्दै समाजमा चाहिँ नेतृत्व गर भनेर दक्ष र अनुभवी नेतृत्वहरू हामीले जुन जन्माउने गर्दछौँ। या उदाहरणको लागि तपाईँले देख्नुहुन्छ, हाम्रो लम्कीचुवा नगरपालिकामै लम्की लेडिजको संस्थापक अध्यक्ष अहिले वर्तमान नगर प्रमुख हुनुभएको छ। उहाँ स्थानीय सरकार आएसँगै दोस्रो नगर महिला प्रमुख पनि हो र सँगसँगै हाम्रो जिल्ला समन्वय समितिको सभापति हुनुहुन्छ, हाम्रो लम्की जेसिसको पूर्व अध्यक्ष हुनुहुन्छ आदरणीय दाइ सूर्यबहादुर थापा। र यस्तै यस्तै लिडरहरू राष्ट्रसम्म थुप्रै जन्माएको छ जेसिसले। व्यक्तित्वको विकास, उहाँहरूसँग भएको क्षमतालाई कुन माध्यमबाट कसरी लाने र कसरी अगाडि बढाउने, क्षमता त छ तर क्षमतालाई कसरी मेन्टेन गर्ने र कसरी सँगसँगै समाजमा चाहिँ नेतृत्व गरेर राष्ट्रसम्म, राष्ट्रिय स्तरको चाहिँ नेतृत्वमा जाने भनेर जेसिसले सिकाउँछ र पहिलो प्राथमिकता हामीले ट्रेनिङलाई नै फोकस गर्छौँ।
यहाँ राष्ट्रिय उपाध्यक्षसम्म गइरहँदाखेरि, नेतृत्व गरिरहँदाखेरि अब यहीँ टुङ्गिन्छ कि यहाँको यात्रा अगाडि बढ्छ, कसरी अगाडि बढ्छ?
जुन 51औँ राष्ट्रिय महाधिवेशनमा इटहरीमा जुन मैले यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जेसिस मनहरूको माया पाएँ, यहाँहरूलाई म यही मिडिया मार्फत नै एकदमै आभारी हुँदै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जुन मलाई विजय बनाई नेपाल जेसिसको 2025का लागि राष्ट्रिय उपाध्यक्षमा विजय बनाउनु भयो र यहाँहरूले दिएको मलाई जिम्मेवारी मैले मुखले बोल्ने मात्रै होइन, काम र कर्तव्यले पनि पुरा गर्नेछु भन्ने कुरा अवगत गराउन चाहन्छु। र मेरो यात्रा जेसिस मनहरूले, मेरो लम्की जेसिसले, लम्की जेसिसको बोर्डले सम्पूर्ण अहिले 2000मा लम्की जेसिस स्थापना भएको र अहिले 25 वर्षमा टेकेको छ। 25 वर्षको यो अभियानमा जुन पूर्व अध्यक्ष दाईहरूले मलाई जुन अगाडि सार्नुभयो, आदरणीय दाई रामबहादुर दाई, मोहन दाई, जुगराम दाई, उहाँहरू निरन्तर म जुन लम्की जेसिसमा 2017मा लागेँ, जुन नेतृत्व पाएँ, 16मा सदस्यता लिँदै गर्दा र 17मा लागेँ र उहाँहरूले जुन अभियानमा मलाई गाइड गरेर अगाडि लिनुभयो र अहिले राष्ट्रिय स्तरमा चिनाउन सफल हुनुभयो। यसका लागि म पुनः लम्की जेसिस परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सँगसँगै जुन मैले बोकेको सपना छ, जुन जेसिसको अभियानमा जुन महासागरमा मैले हाम फालेको छु, तैरिन मात्रै म गएको होइन, आफू बगे सँगसँगै लम्की जेसिसको नेतृत्वलाई राष्ट्रिय स्तरको चाहिँ राष्ट्रिय अध्यक्षको नेतृत्व सँगसँगै अगाडि लिनुपर्छ भनेर अगाडि गएको छु। र लम्की जेसिसले र सम्पूर्ण जेसिस मनहरूले मलाई यदि साथ सपोर्ट र अगाडि बढाउनु भएछ भने मेरो नेतृत्व एउटा खुट्किला मात्रै होइन, त्यो चाहिँ नेतृत्वको एन्डसम्म जानेछु भन्ने कुरा
यहाँलाई सामुदायिक रेडियो पश्चिम आवाजको तर्फबाट धेरै धेरै अग्रिम शुभकामना पनि छ। पक्कै पनि लम्कीबाट यहाँले नेपाल जेसिसको नेतृत्व सम्हाल्नुहुनेछ कुनै दिनमा भन्ने हामीले आशा र अपेक्षा पनि गरेका छौँ। र यहाँले अन्तर्राष्ट्रिय युवा सम्मेलनमा भाग लिन रसिया पुग्नुभयो, नेपालको नेतृत्व गर्दै त्यहाँ नेपाली झण्डा पनि फरफराउनुभयो। युरोपियन देशहरूका युवाहरूको अवस्था र नेपालको युवाहरूको अवस्था, दिन प्रतिदिन वैदेशिक रोजगारीको लागि त्रिभुवन विमानस्थलबाट दिनको 2 गुणा, रातको 2 गुणा, 4 गुणाले जुन युवाहरू विदेश पलायन भइरहेको अवस्थालाई कसरी लिनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, कसरी देख्नु भएको छ?
जुन मैले गत वर्ष फागुनको महिना थियो सायद, म अन्तर्राष्ट्रिय युवा सम्मेलनमा भाग लिन नेपालबाट नाम निकाल्न सफल पनि भएँ। यो 3 महिनाको हाम्रो कन्टिन्यू इमेल मार्फत हरेक कुराहरू सोधिन्थ्यो र त्यो कुरा, त्यो अन्तर्राष्ट्रिय युवा सम्मेलनमा जुन भाग लिने अवसर पाएँ, त्यो मेरो लागि ठुलो सौभाग्य पनि हो। जुन आफ्नो क्षेत्रबाट नेतृत्व गर्दै राजधानीमा बसिरहँदा हरेक सामाजिक सङ्घ संस्था, राजनीतिक सङ्घ संस्थासँग ठोकिरहँदा जुन अन्तर्राष्ट्रिय युवा सम्मेलनमा म भाग लिन रसिया पुगेँ। रसिया मेरो 1 महिनाको बसाइ थियो र हाम्रो सम्मेलन चाहिँ 9 दिनको थियो। त्यसपछि चाहिँ मैले रिजनल प्रोग्राममा पनि भाग लिएको थिएँ र रसियाको 3वटा सिटीमा चाहिँ उहाँहरूकै रिजनल प्रोग्राममा कार्यक्रमहरूमा नै भाग लिने अवसर पाएको थिएँ। र त्यसमा जुन मैले देखेँ, पहिलो कुरा सुशासन, जुन हामीले संसदबाट नै जुन एउटा विधान पास गर्छौँ, त्यो विधानलाई त्यो सदनबाट पास गरिएको कानुनलाई हामीले कार्यान्वयनमा ल्याउँदैनौँ कहिले पनि। मैले यो देखेको छु। म एउटा सामाजिक राजनीतिक फिल्डमा हरेकचोटि हिँडिरहँदा हरेक संस्थाको नेतृत्व, समाजको नेतृत्व र एउटा जिल्लाको, प्रदेशको र सङ्घको नेतृत्व पनि देखेको छु। हामी आफै पनि एउटा लिडर नेतृत्व गर्दै राष्ट्रिय स्तरमा नेतृत्व गरिरहँदा यो कुरा भन्नै मन लाग्छ। जुन कुरा सुशासनको कुराहरू छ, सुशासनलाई हामीले जबसम्म मान्दैनौँ तबसम्म हामीले कुनै तर्फबाट चाहिँ परिवर्तन र विकास पाउन पनि पाउँदैनौँ।
अधिकार खोज्छौँ, कर्तव्य निभाउँदैनौँ।
कर्तव्य निभाउँदैन, अधिकार खोज्छौँ। जसले चाहिँ कानुनको कुराहरू चाहिँ सदनबाट पास गर्छौँ नि, उहाँहरूले नै, उहाँहरूको मान्छेहरूले चाहिँ केही कुरा, केही कामहरू उहाँहरूले गल्ती गर्दै गर्दा उहाँहरूले नै पावर लाउनुहुन्छ, आफ्नो मान्छेलाई चाहिँ बचाउन खोज्नुहुन्छ। यहाँ नेपाल यस्तो देश हो जहाँ चाहिँ निर्दोषले चाहिँ कानुन भोगिरहेको हुन्छ, निर्दोष चाहिँ भित्र हुन्छ र जो अपराधी हो बाहिर हुन्छ। मैले स्वयं देखेको पनि छु, मेरो सामाजिक सञ्जाल मार्फत मैले लेखेको पनि हुन्छ। गलत कुरालाई सही कहिले पनि भन्न सकिन्न। हामीले एउटा विधि विधानको पक्षमै हिँड्नुपर्छ। हामी एउटा कानुनभित्र बाँधिसकेपछि नेपालको हरेक कानुनको एउटा एउटा शब्दलाई हामीले पालना गर्नुपर्छ। जुन सुशासन मैले रसियामा देखेँ, रसियामा म राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिँदै गर्दा त्यो मेन प्रोग्राम स्थलमा पुग्न नै हाम्रो लगभग 20 ठाउँमा चेक जाँच हुन्थ्यो। त्यहाँ चाहिँ हरेक कुराहरू सिस्टमले फुड कार्डदेखि लगेर प्रोग्राममा छिर्ने जुन कार्डहरू थियो, जुन प्रमुख अतिथि आउनुभयो, उहाँको प्रमुख अतिथि आउँदै गर्दा उहाँले जम्मा 8 मिनट मात्रै बोल्नुभयो। मैले रेकर्ड पनि गरेर ल्याएको थिएँ। त्यो सम्मेलनमा भाग लिँदै गर्दा जुन अन्तर्राष्ट्रिय युवा सम्मेलन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 200वटा देशहरूका युवाहरू सहभागी हुनुभएको थियो। त्यहाँ चाहिँ एउटा नेपालको नेतृत्व गर्दै आफ्नो नेपालको राष्ट्रिय झन्डा फरफराउने अवसर पाएँ र त्यहाँ चाहिँ 200 देशका साथीहरूसँग चिनजान भयो, कोर्डिनेसन भयो, एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ सम्बन्ध पनि कायम रह्यो र हामीले केही काम गर्छौँ भनेर प्लान पनि गरेका छौँ। र अर्को कुरा मैले यहाँनिर के जोड्न चाहेँ भने मैले रिजनल प्रोग्राममा जाँदै गर्दा जुन सोचीमा हाम्रो थियो, रसियाको सोचीमा थियो, सोचीमा चाहिँ 9 दिनको कार्यक्रम सकियो र रिजनल प्रोग्राममा पनि मैले नाम निकालेको थिएँ र भाग लिएको थिएँ। भाग लिँदै गर्दा म यामल मस्को हुँदै जुन यामलमा पुगेको थिएँ, जहाँ चाहिँ -32 डिग्री चिसो थियो।
-32 डिग्री चिसो, जता हेरे पनि हिउँ मात्रै देखिन्थ्यो। र त्यो मस्कोबाट लगभग 5 घण्टाको फ्लाइट यात्रापछि म यामलमा पुगेको थिएँ। त्यहाँ चाहिँ पृथ्वीको अन्तिम इन्ड हुने, त्यहाँ त्योभन्दा उता बस्ती पनि छैन भन्ने कुरा त्यहाँ स्थानीयसँग सूचना पाउँदै गर्दा मैले 9-10 वटा स्कुल र कलेजहरूमा भिजिट गर्ने अवसर पाएको थिएँ। त्यहाँ मैले यस्तो देखेँ, स्कुल र कलेजहरू, विद्यार्थीहरू पिजीदेखि एउटा ब्याचलर, मास्टर्स लेभलसम्म उसले आफ्नो जुन बालापनमा एउटा बच्चा हुँदै गर्दा आफूले जुन खालको म यो गर्छु, मेरो फ्युचर प्लानहरू हरेक व्यक्तिमा हुने गर्छ। उसले म जे गर्छु भने उसको अगाडि टेक्नोलोजी प्रविधि त्यति अगाडि गएको रहेछ रसियामा। उहाँले जे बन्छु भने उहाँको अगाडि सबै कुरा चाहिँ पुगेको थियो। त्यो स्कुल कलेजहरू भिजिट गर्दै गर्दा तपाईँहरू जस्तै अब कोही चाहिँ कलाकार बन्न चाहन्छ, कोही चाहिँ डान्सतिर भाग लिन चाहन्छ, कोही चाहिँ कम्प्युटर इन्जिनियर पढ्न चाहन्छ, कसैले चाहिँ हस्तकला चाहिँ कोर्न चाहन्छ। उहाँहरूले जे गर्न चाहे नि उहाँको अगाडि त्यो सबै सामग्रीहरू चाहिँ थियो। त्यो देख्दा मलाई कति खुसी लाग्यो। र अर्को कुरा, हाम्रो जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट जस्तो ठाउँ रहेछ त्यो सोची। त्यो सोचीमा चाहिँ सोची सँगसँगै म गएको चाहिँ रिजनल प्रोग्राम।